नमस्कार। फेरि राज्य अनि केन्द्र यी दुई शक्तिहरू बीचमा कसरी हामीले रुमलिरहेका छौँ, हाम्रो जनाकाङ्क्षा कसरी भुलिरहेको छ अनि हाम्रा तथाकथित ठुलो ठुलो राजनैतिक दलहरू कसरी यो भुमरीमा परिरहेको छ भन्ने विषयमा सानो विश्लेषणात्मक भिडियो प्रस्तुत नगरी सकिनँ, त्यसै कारणले हजुरहरू समक्ष उपस्थित छु। सबैभन्दा पहिला हामी कसरी चाहिँ रुमलिरहेका छौँ, भुलिरहेका छौँ, दिग्भ्रमित अवस्थितिमा छौँ भन्ने कुरो म ल्याउन चाहन्छु विषयमा। तपाईँहरूलाई थाहै छ 2017 को आन्दोलन बडो जोडतोडले गऱ्यौँ। दिने पक्षमा हाम्रो मान्छे आलुवालिया, अनि सरकार, केन्द्र सरकारले राज्य बनाउँछ अनि त्यो केन्द्र सरकारसँग हाम्रो अति नै राम्रो सम्बन्ध होइन, एकदमै राम्रो सम्बन्ध थियो। राज्यसँग दुश्मनी गऱ्यौँ अनि राज्यसँग दुश्मनी गरेर राज्यलाई गाली गलौज गरेर दुनियाँ तमाम गरेर हामीले जनसङ्घर्ष गऱ्यौँ 105 दिनको। 13 जना जनता शहीद भए। तर अन्तमा 105 दिन बन्द भइसकेपछि के प्रतिफल पाइयो भन्दा त राज्यले यहीँका दुई चारजना नेताहरूलाई लिएर हाम्रो जनआवाजलाई दबाउने काम गर्यो जबरजस्ती। अनि यो 105 दिनभित्रको जुन चाहिँ हाम्रो सङ्घर्ष थियो, जुन सङ्घर्ष हामीले कहीँ न कतै भाजपाले दिनुपर्छ अनि दिन्छ भन्ने आशमा पनि गरेका थियौँ, त्यो जनसङ्घर्षको क्रममा हामीले एउटा तितो अनुभव राम्रोसँगले गऱ्यौँ। भाजपा पटक्कै बोलेन। किन बोलेन, बोल्नुपर्छ भन्ने विषयमा ध्यान गएन, बोलेन भनेर मन दुखाउने काम अलिअलि भयो। अनि 17 पछिको आन्दोलनमा एउटा राम्रो न्यारेटिभ बनियो। त्यो के थियो भने टिएमसी हाम्रो दुश्मन हो अनि त्यही दुश्मनी को बदला लिनको निम्ति हामीलाई 17मा 13 जनालाई गोली हान्यो भनेर बदला लिनको निम्ति हामीले भाजपालाई भोट हाल्यौँ। त्यसो त भाजपा पनि भोट हाल्नु लायकको थिएन नि त हाम्रो निम्ति, किनभने 105 दिनसम्ममा हामीले सङ्घर्ष गर्दा चुइँ नबोल्ने भाजपै हो, एक शब्द सहानुभूतिको आफ्नो मुखबाट ननिकाल्ने भाजपा नै हो। अनि त्यही भाजपालाई भोट हाल्न मजबुर बन्यौँ। हाम्रो मजबुरी थियो या मूर्खता थियो त्यो अलग कुरा हो, अहिले त्यतापट्टि नजाउँ। अनि त्यसको बादमा भाजपाले जिताएर पठाइसकेपछि फेरि नाटक सुरु गर्यो माननीय सांसद राजु विष्टज्यूले। बागडोग्रामा उत्रिने बित्तिकै गोर्खाल्यान्ड मैले सक्ने मुद्दा होइन, यो बडो लामो मुद्दा हो, म गोर्खाल्यान्डको निम्ति ठिक मान्छे होइन भनेर भनेको व्यक्तिले चुनावी जोसमा आएर मलाई पनि गोर्खाल्यान्ड चाहिएको छ, म गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु, पिपिएस जान्दिनँ भनी पठायो महाकाल बाबाको कसम खाएर। चुनावी जोस भनेको यस्तो हो, बहुत ठुलो ठुलो नेताहरूले ढाँट्छ नि, कसैले 15 लाख सबको एकाउन्टमा हालिदिन्छु भनी पठाउँछ, त्यही मान्छेहरूले गोर्खाको सपना मेरा सपना पनि भनी पठाउँछ, गोर्खाको अगाडि चट्टान भएर उभिन्छु भनेर पनि भनी पठाउँछ, तमाम हुन्छ। यो चुनावी जोस भनेको त्यस्तै रहेछ, ढाँट्दिनँ भन्नेले पनि ढाँटी पठाउँदो रहेछ। अनि फेरि त्यो 2 साल 19देखि 21सम्म ढाँट्ने क्रम जारी रह्यो, भुलाउने क्रम जारी रह्यो। कसैले रिजाइन दिन्छु भन्यो, दिएन। कसैले वान फाइन मर्निङ हुन्छ हुन्छ भन्यो, भएन। बिना चिठीको वार्तामा सस्तो होलसेलको लुगा जस्तो भएर पनि दिल्ली पुगे कतिजना। यो क्रम जारी रह्यो। 21मा फेरि त्यही न्यारेटिभ होइन, टिएमसी राज्य सरकार हाम्रो दुश्मन भन्नेलाई स्थापित गर्यो। त्यो स्थापित गरिसकेपछि फेरि केही न केही हदसम्म त्यसले हाम्रो मानसिकतालाई प्रभाव पार्यो, हाम्रो भावनामा लाग्यो, हो त टिएमसीले त 13 जना मारेको हो नि त। तर मार्दाखेरि रमिता हेर्नु जसले बोल्नु सक्थ्यो त्यो कप्टी गरेर नबोलिदिने पक्षलाई हामीले कहिले हेरेनौँ। मार्यो मार्नेले, तर रमिता हेर्ने सबभन्दा ठुलो दोषी लाग्छ अहिले। अनि उनीहरूले फेरि 21मा त्यही आधारमा अलिकति पनि भोट जितेर गए, तर उसले ड्यामेज त काहीँ न काहीँ भोग्नु पर्यो, देख्नु पर्यो कालेबुङमा। अब के भन्छु भने यो पुरा चिजलाई मैले लिएर आउँदाखेरि हेर्नुहोस्, 2017मा 13 जना मारेर टिएमसीले दुई चारजना नेता किनेर हाम्रो आन्दोलन दबाएको भन्ने हामी साधारणतया भन्ने गर्छौँ। होइन, हाम्रो आन्दोलन दबाउने भाजपा पनि हो। हो, यो कटु सत्य हो। भाजपाले पनि हाम्रो आन्दोलन दबाएको, भाजपाले हाम्रो आन्दोलन एक शब्द नबोलिदिएर दबाएको हो। भाजपाले हाम्रो आन्दोलन हामीले गरेको सङ्घर्षलाई, हामीले उसलाई दिएको जो योगदान थियो 2009देखिको लिएर, त्यसलाई अनदेखा गरेर गरेको दबाएको आन्दोलन थियो। वास्तवमा भाजपा र राज्य सरकार, भाजपा सरकार र राज्य सरकार त सँगै मिली मिली हाम्रो आन्दोलनलाई दबाउने योजना बनाउनुमा व्यस्त थियो जस्तै लाग्छ। किनभने त्यही आन्दोलनको पछाडिको इलेक्सनहरूमा, चुनावहरूमा भाजपाले पिपिएस बनाए हाम्रो मुद्दालाई, हाँसी हाँसी पिपिएस बनाए गोर्खाल्यान्डलाई। गोर्खाल्यान्ड लेख्नु धरी मानेन उसले मेनिफेस्टोमा, होइन? अनि पिपिएस बनाइसकेपछि अब त्यो पिपिएसको निम्ति दबाव सुरु भयो नि त, किनभने दार्जिलिङको राजनीतिमा त दबाव भन्ने केन्द्र सरकार राज्य सरकारलाई कहिले नदिएको दबाव हो। अनि जब दबाव दिन थाल्यौँ हाम्रो पक्षबाट, यहाँसम्म कि दबावको निम्ति अनसनसम्म बसियो, सांसदहरूलाई साङ्केतिक दबाव दिने कार्यक्रम भयो। अनि त्यसको बादमा अलिकति दबाव महसुस गर्यो, कमसेकम यसपालि चिठी लेखेर चाहिँ वार्तामा बोलायो, आधिकारिक वार्तामा बोलायो चिठी लेखेर। नभए त्यो चिठीको धरी औकात थिएन हाम्रोहरूको। त्यो डिसेम्बर 2020 को वार्ताले बुझाइहाल्छ, बिना चिठी खुरुक्क पुग्ने। अनि त्यो दबावको कारण नै चिठी आई। चिठी आइसकेपछि वार्ता भयो। वार्तामा कसले के बोले त्यो थाहा छैन, तर पिआइबीको रिपोर्टले भन्दैछ राजु विष्टले स्थानीय चुनावहरूदेखि बाहेक अरू केही कुरै गरेन भन्ने विषयमा प्रष्टै छ, पिआइबीको इन्फर्मेसन हो यो। बाँकी ठुटे नेताहरूले त बाहिर आएर ढाँटी नै हाल्छ नि, उनीहरूलाई के को इज्जत? एउटा आत्मसम्मान नभएको मान्छेहरूलाई के को इज्जत, उसलाई के को बेइज्जत? जसको इज्जत छ उसको बेइज्जतीको डर हुन्छ, जसको आत्मसम्मान नै छैन उसलाई के को डर? फटाफटी ढाँट्न थाले। अनि त्यो पिपिएसको विषयमा बसेको त्रिपक्षीय वार्तामा साथीहरू गएर जिटिए चुनाव, म्युनिसिपालिटीको चुनाव अनि पञ्चायत चुनावको कुरा गरिराखेर आए। अनि केन्द्र सरकारले मजाले भनिदिए, राज्य सरकारको कन्सर्न बिना अथवा कन्सेन्ट बिना, स्वीकृति बिना कुनै पनि निर्णय लिनु सम्भव छैन। राज्य सरकारलाई विश्वासमा लिएर नै हामी यो काम गर्छौँ। राज्य सरकारलाई विश्वासमा लिनु भनेको त हजुर त्यो त सिधै राज्यभित्रको कुनै चिज हामी सोच्दैछौँ भनेको, राज्यभित्रको कुनै व्यवस्था बनाउनुको निम्ति राज्यको कन्सर्न चाहिन्छ। अलग राज्य बनाउनु निम्ति के को राज्यको कन्सर्न चाहिन्छ? चाहिँदैन नि। 29 तारिकदेखि नोभेम्बरदेखि सुरु हुँदैछ शीतकालीन सत्र 2020 को, 2020-21 को शीतकालीन सत्र चल्दैछ। हुन्छ त बिल ल्याउँदा सजिलो छ। अरे कश्मीर जस्तो ठुलो मुद्दालाई नि यसरी समाधान गर्ने पार्टी, साहसिक पार्टी फेरि हाम्रो मुद्दामा किन पछि छ? सकि नै हाल्छ। यो सत्रमा बिल लिएर आएर सकिगयो नि, राज्यले केही भन्नै सक्दैन, राज्यको अधिकार क्षेत्रभित्र पर्दै पर्दैन यो अलग राज्य बनाउनु। तर राज्यभित्रकै व्यवस्थाको चुनाव भएको छैन भनेर कुरा उठाउनु राजु विष्टले, अनि त्यही मुद्दाहरूलाई प्रशासनिक बैठकमा ममता ब्यानर्जीले सम्बोधन गर्नु भनेको राज्य अनि केन्द्रको बीच राम्रो तालमेल छ, ट्यासिट अन्डरस्ट्यान्डिङ छ, अनि त्यही अन्डरस्ट्यान्डिङको बेसिसमा हामीलाई भ्रमित पार्ने काम हुँदैछ। जिटिए इलेक्सन भएको छैन, त्यो पनि गराउँछु भन्नुभयो। उता गुनासो पुगेको थियो राजु विष्टको माध्यमबाट, पञ्चायत चुनाव भएको छैन यति सालदेखि, त्यो पनि गराउँछु भन्नुभयो। म्युनिसिपालिटी इलेक्सन पनि गराउँछु भन्नुभयो। राजु विष्टको हिसाबले त भयो पर्मानेन्ट पोलिटिकल सल्युसन राज्यले नै गरिदियो। अब अर्को कुरो के छ भने यो पिपिएसको निम्ति हामी जति जति दबाब दिँदैछौँ त्यति त्यति केन्द्र सरकार भाग्न खोज्दैछ। पिपिएसको निम्ति उसले भन्यो राज्य सरकारलाई विश्वासमा लिन्छु, अनि अब पिपिएस बनाउनुको निम्ति फेरि राज्य सरकारले हाम्रै नेताहरूलाई सोधेका छन्, फेरि ती नेताहरूलाई मात्रै बोलाएर सोधेको छन् जुन नेताहरू अहिले राज्यको अगाडि लम्पसार छन्। अब यिनीहरूले कस्तो पिपिएस बनाएर दिएर यो जिटिएको एग्रिमेन्ट हुनुभन्दा अगाडि के के चाहिन्छ भनेर एउटा डकुमेन्टेसन तयार पार्दा, मसौदा तयार पार्दा कुनै कहाँको किताब ल्याएर जेरक्स गर्दै पठाउने मान्छेहरूले फेरि हाम्रो स्थायी समाधान गर्ने रे हो नि। हाम्रो तथाकथित नेताहरूले त्यति बेला जिटिए साइन गर्नुभन्दा अगाडि कहाँ कहाँको किताब थुपेर जेरेक्स गर्दै पठाएको रहेछ हामीलाई यो यो चाहिन्छ भनेर। त्यही नेताहरू अहिले उताउलो भइरहेछ पिपिएस बनाउनुको निम्ति। अनि दुर्भाग्यको कुरो गठबन्धनकोहरूलाई अधिकार छैन पिपिएस बनाउने।
केन्द्रले अधिकार दिएन, केन्द्रले अधिकार दियो राज्यलाई पीपीएस को निम्ति पहल गर्ने, अनि राज्यले अधिकार दियो त्यो मान्छेहरूलाई जुन मान्छेहरू राज्यको अगाडि लम्पसार छ, राज्यको अगाडि चुई बोल्न सक्ने हिम्मत छैन, औकात छैन, केही पनि छैन। अब सोच्नुहोस् तपाईँ हाम्रो पीपीएस कहाँ छ, तपाईँ हाम्रो अलग राज्य कहाँ छ? यिनीहरूले अलग राज्यको मसौदा तयार पारेर देला क्या त राज्यलाई? हिम्मत छ क्या त यिनीहरूको? कसैले स्ट्यान्डिङ कमिटी बनाउने, कसैले के बनाउने, कसैले के समिति बनाउने अरे, पीपीएस बनाउने अरे। यो अर्काको किताब जेरोक्स गर्नेहरूले पीपीएस बनाउने अरे। अब तपाईँ हामीले पीपीएस होइन अलग राज्य नै हो यहाँको समाधान भनेर कसरी चाहिँ कन्भिन्स गराउने, कसरी कन्फिडेन्समा लिने राज्य अनि केन्द्रलाई, यो तपाईँ हाम्रो माथि, तपाईँ हामी माथि भर पर्छ। अब त्यसै कारण हामी आह्वान गर्न चाहन्छौँ विभिन्न नागरिक समाजदेखिको लिएर विभिन्न सङ्घ संस्था, सबै युवा वयस्क, सबै सबै तबकाका हाम्रा पहाड बासिन्दा, तराई डुवर्स बासिन्दालाई तपाईँहरू अगाडि आउनुपर्छ। जुन मान्छेहरूले अहिलेसम्म राजनैतिक सहभागिता, त्यो गति छाडा राजनीतिक सहभागिता जनाएको थिएन, जो मान्छेहरूको छवि ठिक छ, सबै कुरो ठिक छ, उनीहरू अब राजनीतिमा आएर यो विषयमाथि पहल गर्नुपर्ने, दबाब बनाउनु पर्ने उत्तरदायित्व बन्छ। पछि गएर यो त भएन नि, हामीलाई धोका भयो भनेर गुनासो गर्नु बेकार हो। यदि तपाईँले यो समयमा, यो समयलाई, यो परिस्थितिलाई ठिकसँगले प्रयोग गर्नु सक्नु भएन भने पछि गएर गुनासो गर्नु त अपराध भइगयो नि। अनि यो अपराध हामीले बारम्बार गर्दैछौँ। डिजिएचसी दाब्दा चुप्प लाग्यौँ, पछि भएर भएन भनेर आन्दोलनमा उत्र्यौँ, जिटिए भएन भनेर गुनासो गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अब अहिले जिटिए भएन, अब यो पिपिएस पनि हामीलाई दिग्भ्रमित पार्ने काम हुँदैछ भनेर तपाईँहरूले बुझ्नुपर्छ। अनि एउटा कुरो स्पष्ट अन्तमा राख्न चाहन्छु, राज्य अनि केन्द्र अब ट्यासिट अन्डरस्ट्यान्डिङमा आइसकेको छ, भित्री सम्झौता भइसकेको छ। जसरी 2017मा यिनीहरूले सल्लाह गरेर मजाले हाम्रो आन्दोलनलाई दबाए, म बोल्दै बोल्दिनँ तिमीले दबाऊ, म केही भन्दिनँ तिमीले जे गर्छौ गर, तिमीले जस्तो तरिकाले हुन्छ गर, मेरोबाट मद्दत हुन्छ, मद्दत म राज्य तिमीलाई गर्छु, ममता ब्यानर्जीलाई गर्छु, तर आन्दोलनकारीलाई गर्दिनँ, उसको पक्षमा बोल्दिनँ भनेर जुन प्रकारले हाम्रो आन्दोलन दबाइयो नि, त्यसरी नै हाम्रो मागलाई दबाउने काम हुँदैछ पिपिएसको माध्यमबाट। अनि त्यो पिपिएस अब राज्य सरकारको हातमा छ, केन्द्र सरकारको हातमा छैन। अनि केन्द्र सरकारले दिएको छ, को कसलाई पिपिएस बनाउने उत्तरदायित्व दिएको छ भन्नुहोस् त? त्यही मान्छेहरूलाई, जनसङ्घर्षलाई छातीमा कुल्चेर आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने व्यक्तिलाई पिपिएस बनाउने जिम्मेवारी दिएको छ। के यो सही हो? उसले साँच्चै नै स्थायी समाधान बनाउला के त? जनसङ्घर्षलाई आधा बाटोमा छोडेर आफ्नो बचाउको निम्ति दिल्ली भाग्ने, कता कुद्ने मान्छेलाई हाम्रो स्थायी समाधानको निम्ति एउटा मसौदा तयार पार्ने जिम्मेवारी दिएको छ। यिनीहरूको भर पर्नु हुँदैन। तपाईँ हामीले पुरजोर तरिकाले यिनीहरूले बनाएको पिपिएसको विरोध गर्नुपर्छ अनि हाम्रो पिपिएस भनेको अलग राज्य हो भनेर वकालत गर्न सक्नुपर्छ, दबाब सृजना गर्न सक्नुपर्छ। त्यो दबाब सृजना गर्ने योजना हामीसँग छ अनि हामी गर्न चाहन्छौँ। यो कहिले पनि भुल भ्रान्तिमा नबस्नु होला, भुल भ्रान्तिमा नबस्नु होला कि राज्य अनि केन्द्रमा कम्पिटेटिभ पोलिटिक्स चल्दैछ, यिनीहरूमा प्रतिस्पर्धाको राजनीति हुँदैछ, तँभन्दा म राम्रो दिन्छु भन्ने प्रतिस्पर्धा चल्दैछ भन्ने न्यारेटिभ बनाइन खोजिँदैछ। त्यो होइन, यिनीहरू ट्यासिट अन्डरस्ट्यान्डिङमा छ। यिनीहरू चाहन्छ बुझेर मिलेर यहाँको मसौदालाई, यहाँको समस्यालाई समाधान गरौँ, जति सक्दो मिलेर गरौँ भन्ने। त्यसै कारणले आज पिपिएस ती व्यक्तिहरूको हातमा छ जुन व्यक्तिहरूको जनसङ्घर्षमा नराम्रो रेकर्ड छ, जुन व्यक्तिहरूको कुनै औकातै छैन राज्यको अगाडि। अनि राज्य र केन्द्र दुश्मन हो, तृणमूल र भाजपा दुश्मन हो भनेर नसोच्नु होला। यिनीहरूको दुश्मनी मात्र चुनावी राजनीतिसम्म हो। ममताले मोदीलाई राक्षस भन्ने खालि चुनावमा हो। अनि हाम्रो नेताहरूले पनि ममतालाई बोक्सी भन्ने, यो भन्ने, त्यो भन्ने, ममतालाई गाली गर्ने भाजपाको पनि चुनावी माहौलमा हो। चुनाव सक्यो, दुश्मनी सक्यो उनीहरूको। अब हाम्रो समस्याप्रति, हाम्रो यहाँको मागप्रति उनीहरूको एउटै दृष्टिकोण छ, उनीहरूले एउटै तरिकाले समाधान गर्न चाहन्छ, मिलेर समाधान गर्न चाहन्छ, समाधान होइन एक्चुअली समापन गर्न चाहन्छ, तुर्याउन चाहन्छ हाम्रो मागलाई। चङ्खो बस्नुहोला, सजग भएर बस्नुहोला।
हामीमाथि फेरि षड्यन्त्र हुँदैछ, दिग्भ्रमित राजनीतिक परिवेश सृजना गर्ने प्रयास हुँदैछ। धन्यवाद।